नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझै मार्केटको अपडेटको साथमा उपस्थित छु। लामो समयदेखि बजारले बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकआउट गर्न नसकिरहेको अवस्था थियो भने आजको बजारले बोलिन्जरको मिड ब्यान्डलाई सोलिड रूपमा चाहिँ ब्रेकआउट दियो भन्दा हुन्छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि विथ भोल्युमको क्लोजिङ भएको छ। अब यस्तो अवस्थामा आगामी दिनमा के कस्तो प्लानिङ गर्ने अन्तिम निष्कर्षमा हामी कुरा गरौँला। प्रत्येक सेक्टरलाई हेर्छौँ, बजारमा आएका महत्त्वपूर्ण जानकारी हेर्छौँ, साथै आजको फ्लोर सिट पनि हेरौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर छोडिदिनु भयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ हामीसँग एउटा गाइडेन्स सर्भिस छ, हाम्रो गाइडेन्स सर्भिस सामान्य पेड गाइडेन्स सर्भिस छ। इन्ट्रेस्टेड हुनुहुन्छ र जोइन हुन चाहनुहुन्छ भने हजुरले हाम्रो यो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यदि जानकारी जोडेँ। अब मार्केटको अपडेट समरीबाट सुरुवात गरौँ। आज बजारमा 27.14 अङ्कको बढोत्तरी छ। यो वैशाख लागेसँगै खास गरी 2-3 गतेदेखि बजारले बिस्तारै लय समाउँछ भन्ने हाम्रो भिडियोहरूको प्रेडिक्सन थियो। त्यसमा कुनै भनौँ न एक हिसाबले चाहिँ धेरै तथ्यहरूले त्यो सपोर्ट गरेको थियो। राजनीतिक विषय अथवा अन्य कुरा यथावत रह्यो भने चाहिँ वैशाखको सुरुवातदेखि नै बजारले एउटा अपट्रेन्ड समाउँछ भन्ने हाम्रो आकलन थियो। त्यो आकलन केही हदसम्म मिल्न पनि गयो भन्दा अतिशयोक्ति भएन। आज चाहिँ 27.14 अङ्कले बजार बढेको छ। 1.01% हुन्छ। 212वटा कम्पनीको मूल्य बढ्यो, 34वटामा करेक्सन छ भने परिवर्तन नहुने कम्पनीको सङ्ख्या नै छैन। आज गेनर्सको लिस्टमा सर्किट लाग्ने कम्पनी नै धेरै छन्, कम्पनीहरू पनि छन् धेरै नै भन्न खोजेको। CORBL 10% circuit, GRDBL circuit, SAPDBL circuit, NMIC circuit, Crest Micro, यो चाहिँ दुईटा सर्किट केही दिनसम्म लाग्ने नै देखिन्छ। त्यसै गरी गुराँस लघुवित्त सर्किट लागेको छ, SMHL 6%को बढोत्तरी छ, NRN 5%ले, हाथवे 5%ले बढ्यो भने SLBSL पनि 5%ले बढेर बन्द भएका छन्। न्यादी 4%ले बढेको छ, PSCL 4%, त्यसै गरी EDBL 4%, PMHPL 4, मकर 4, वरुण 4, MHNL 4, ENL 4%ले बढेको छ। 4-5 पर्सेन्टले बढ्ने कम्पनीको सङ्ख्या त्यो भयो। 3%ले बढ्ने कम्पनीको सङ्ख्या पनि राम्रै छ। MSHL, निफ्रा, SPPL, AHPC, अपी, SPC, सर्वोत्तम, CHDC, Sindhu र ALBSL सम्मका कम्पनीहरू राम्रै बढेका छन्। त्यसै गरी 3% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या राम्रै छ। भनेपछि आजको बढोत्तरीमा स्ट्रेन्थ छ भनौँ, सङ्ख्यात्मक आधारमा पनि र भोल्युमको आधारमा पनि। लुजर्समा आज हेर्नुहुन्छ भने BHLमा नेगेटिभ सर्किट लागेको छ, WNLB 6%ले घट्यो, ANLB 3% र USHEC पनि आज 3% घटेर लुजर्समा आएको छ। त्यसै गरी टर्नओभरको आधारमा आज BHL, NRN, राधी, CHDC र HRL अगाडि देखेका छन् भने भोल्युमको आधारमा BHL, NGPL, HIDCL, राधी र HIDCL P को भोल्युम बढी आएको छ। त्यसै गरी निफ्रा, SPPL, MHL र HRL वरुणमा पनि बढी भोल्युम देखिएको छ। अन्य हेर्नुहुन्छ भने GHL, UPCL, अपी, NRN, AHPC, KBL, LSL, Sindhu, upper र MLBLमा पनि भोल्युम चाहिँ राम्रो नै देखिएको छ। ट्रान्जेक्सनको आधारमा BHL, NGPL, HRL, निफ्रा र राधीमा चाहिँ बढी ट्रान्जेक्सन देखिन्छ। 8 अर्ब 54 करोडभन्दा बढीको टर्नओभर आजको दिनमा भएको छ। 69,364 टोटल ट्रान्जेक्सन भइरहँदा 320वटा स्क्रिप्टको आज बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा सबैमा बढोत्तरी छ। सब इन्डेक्समा पनि आज एउटा म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा राम्रै बढोत्तरी तपाईँले देख्न सक्नुहुन्छ। अब आज सर्वाधिक बढ्नेबाट सेक्टरको विश्लेषण गरौँ है त। इन्भेस्टमेन्ट सेक्टर मैले तपाईँलाई यो सेक्टरको छुट्टै भिडियो पनि बनाएको थिएँ। तीव्र बुलिस छ र केही माथिल्लो यात्रा गर्न खोजिरहेको देखिन्छ। यसमा जुनसुकै कम्पनी किन्दा पनि प्राय फाइदा हुन सक्ने र केही कम्पनी विशेष रिकमेन्ड पनि गरेको थिएँ, निफ्रा, HIDCL होइन, र अरूमा पनि मैले अब स्टपलस राखेर जान मिल्छ भन्ने कुरा गरेको थिएँ। आज यो गेनर्समा पनि परेको छ र राम्रो बढोत्तरी छ विथ भोल्युमको इन्क्रिज छ है। NRN आज पनि बढ्यो, हाथवे 5%ले बढ्यो, जान मिल्छ भन्ने कुरा थियो। त्यसै गरी ENLमा पनि बेटर नै देखिएको छ पर्फर्मेन्स। निफ्रा पनि 3%ले बढेको छ। CHDC आज पनि राम्रै पर्सेन्टले बढ्यो। HIDCL र CITमा पनि बढोत्तरी छ, भोल्युम सहित इन्क्रिज छ। CITमा मात्रै बाई सिग्नल आउन बाँकी हो, अरू सबैमा यो सेक्टरमा बाई सिग्नल आएर धेरै नै माथि पुगेका छन् भने कतिपय अब अलर्ट जोनतिर पनि देखिन्छन्। विकास ब्याङ्कमा आज CORBL, GRDBL र सप्तकोशीमा सर्किट छ। अब यिनीहरूको सर्किट जेसुकै भए पनि डिस्ट्रिब्युसनको लागि पनि हुनसक्छ, हाइली अलर्ट हुनुपर्छ। पुरानो हाईलाई तोडेर माथि जान सक्ने सम्भावना भने एकदम कम देखिन्छ।
टु मच हाइली सब अलर्ट भएर मात्रै कारोबार गर्नुहोला। त्यो बाहेक अरू बरु तपाईँ इडिबिएलमा जान सक्नुहुन्छ, एमडिबीमा जान सक्नुहुन्छ होइन, ठिकठिकै रेन्जका र सप्लाई कम भएका यिनी छन् बरु। र सस्तो खालकोमा चाहिँ जेबिबिएल, एमएलबिएल, एसएडिबिएल, सी, त्यसपछि गएर कामना सेवा, एलबिबिएल जस्ता कम्पनीहरूमा मजाले विकास ब्याङ्कमा ती कम्पनीहरूमा चाहिँ ढुक्कले पनि जान सकिने अवस्था छ भने आज होटलमा पनि आज एउटा विशेष चाम देखिएको छ। बोलिन्जरको मिडब्यान्डभन्दा माथि मैले भने होटल जब बढ्छ राम्रै अङ्कले बढ्छ। आज सर्वाधिक बढ्नेमा देखिएको छ एसएचएल अगाडि, केडिएल पनि राम्रै बढ्यो, सिटीमा पनि 2% बढोत्तरी छ। होटलमा पनि एउटा मोमेन्टम आउन खोजिरहेको हो कि जस्तो देखिन्छ। Just to trade not for investment है। बाई सिग्नल अक्सर कम्पनीहरूमा देखिएको छ, टाइट स्टपलस राखेर जान मिल्छ होटलमा पनि, just to trade not for investment है। फाइनान्स पनि धेरै सुस्ताएको छ र कम्पनीहरू निकै सस्ता भएका छन्। ट्रेडको लागि तपाईँले एकाध कम्पनीहरू लिइराख्दा राम्रै होला अब यो लेभलमा भन्ने कुरा चाहिँ मैले केही दिनदेखि गरिरहेको छु। त्यति राम्रो चाम नदेखिए पनि अब केही जस्तो जिएफएलमा आज बोलिन्जरको मिडब्यान्ड तोडिएको छ, जिएमएफआइएलमा पनि ठिकै छ, खासै भोल्युम नआए पनि सानोतिनो मोमेन्टम 40-50 अङ्कको बढोत्तरी एकदम माइनर हो फाइनान्समा, त्यो दिइरहन्छ। त्यस कारणले एकदम घटेको सकेसम्म फन्डामेन्टल पनि राम्रो भएको कम्पनी हेर्न सक्नुहुन्छ है फाइनान्समा। हाइड्रोमा अब एकपछि अर्को कम्पनी चलि नै रहन्छ। मैले भने आज एसएमएचएल सर्वाधिक बढेको छ, बोलिन्जरको मिडब्यान्डभन्दा माथि गयो, केही सकारात्मक सङ्केत मान्न सक्छौँ हामीले यसलाई। सपोर्ट लेभलबाटै बढेको छ। न्यादीमा फेरि पछिल्लो समय निकै सुस्ताएको न्यादी आज 81 लास्ट आवरतिर अलिकति अङ्कले बढेको छ। पिएससिएल लगायतका कम्पनीहरूमा पिएमएचपिएल, मकर लगायतका कम्पनीमा राम्रो पर्फर्मेन्स देखियो। वरुण चाहिँ बरु अलिक राम्रै बढिसकेको छ, मैले 600सम्म भनेको छु, त्यसपछि भने हाइली अलर्ट हुनुपर्छ है वरुणमा। त्यसै गरी एमएचएनएलको कुरा छ, यसको पनि बेटर नै देखिन्छ। एएचपिसी, एचपिपिएल, एसपिसीहरू केही पहिलेदेखि नै अलिक बुलिस नै कम्पनीहरू हो यो चाहिँ, के तपाईँको एचपिपिएल भयो होइन। यिनीहरूमा चाहिँ एचपिपिएलमा अब खासै रिकमेन्ड गर्दिनँ, बरु भर्खर बढ्न सुरु गरेको एसपिसीमा चाहिँ हामी जान सक्छौँ राम्रो करेक्सनमा, यो पनि छ। सेलेक्टिभ स्टकमा हामी जान सक्छौँ। मैले तपाईँलाई केही वाचलिस्ट पनि दिएको थिएँ यो सेक्टरबाट। तमोर अब राम्रो मोमेन्टम सिर्जना हुन खोजेको देखिन्छ, एउटा हामीले वाचमा राखिरहने कम्पनी, एकदम मिठो विथ भोल्युम बिस्तारै बढ्दो छ, सस्टेनेबल बढोत्तरी देखिएको छ यसमा। शिवश्री सस्तोबाट राइट सेयर आउँदै गरेको यो कम्पनीलाई पनि अब भने फेरि लिन मिल्ने अवस्था देखिरहेको छु मैले होइन। लगायतका यसमा थुप्रा कम्पनीहरू छन् र राम्रो बढोत्तरी भएकामा प्रफिट पनि बुक गर्नुपर्छ भन्ने कुराको इक्जाम्पल राधी पनि हो होइन। अब यो सकेसम्म डिस्ट्रिब्युसन हुनसक्छ, यो लेभलमा बिस्तारै सेलिङ आउन सक्छ। बिएचएलको अहिले न्युज प्रसङ्ग छ, त्यसको मैले जोडौँला किन यस्तो भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ न्युजबाट केही कुराहरू सेयर गरौँला। म्यानुफ्याक्चर फेरि पनि राम्रो करेक्सन पछि फर्किने सम्भावना छ। मैले म्यानुफ्याक्चरमा तपाईँलाई विशेष रिकमेन्ड गर्ने र एकमात्र बढी रिकमेन्ड गर्ने कम्पनी सर्वोत्तम र दोस्रोमा जिसिआइएल हो। मैले फेरि पनि भन्छु, फेरि सर्वोत्तममा बोलिन्जरको मिड ब्यान्डभन्दा माथिको क्लोजिङ राम्रो सङ्केत देखिएको छ। जिसिआइएल पनि आज केही पोजिटिभ बन्ने प्रयास गरेको छ। शिवम 2%ले बढ्यो। इन्भेस्टरको लागि शिवम ठिक हुन सक्ला। ट्रेडको लागि सर्वोत्तम 1 नम्बर, 2 नम्बरमा जिसिआइएल, 3 नम्बरमा सोना र 4 नम्बरमा बल्ल शिवम हुन्छ मेरो एङ्गलबाट चाहिँ है। इन्भेस्टर साथीहरू शिवममा पनि जान सक्नुहुन्छ र केही हदसम्म स्टपलस राखेर जान मिल्ने अहिले एचडिएल पनि छ यो सेक्टरमा है। नन लाइफको कुरा गरौँ। नन लाइफमा आज बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ सकारात्मक सङ्केतहरू छन्, त्यस कारणले नन लाइफमा पनि तपाईँले राम्रो करेक्सन भएका राम्रा कम्पनीहरू लिँदै गर्दा हुन्छ है। यो लेभलमा नडराइकन भन्ने लाग्यो मलाई चाहिँ है, नडराइकन कित्ताहरू जोड्नुहोस् नन लाइफमा पनि। लाइफ इन्सुरेन्सको कुरा गर्दा लाइफमा पनि सेम सेम छ, अलिकति बढोत्तरी अब हुने हो भने आज भोल्युम सेट नै बढोत्तरी छ। अब पालैसित एकपछि अर्को कम्पनी चल्न सक्ने सम्भावना फेरि लाइफ इन्सुरेन्समा पनि छ। छिटो बढोत्तरी चाहिँ अलिक गाह्रो हुनसक्छ, हाई सप्लाई भएको सेक्टर हो, तर कित्ताहरू जोड्ने अकुमुलेसन गर्ने भने लेभल यही हो भनेर केही दिनदेखि भनिरहेको छु। अदर्समा आज अदर्सको कुरा गर्नुहुन्छ भने एमकेसिएल केही बढेको छ। एनआरएम फेरि ट्रेडिङको लागि एनआरएमलाई केही हेर्न सकिन्छ भन्दा फरक परेन। एचआरएलमा पनि आज भोल्युम खासै आएन। बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर लाग्न थाल्छ भने ख्याल गर्नुहोला, नत्र भने होल्ड नै गर्दा भयो। एनआरआइसी पनि त्यही हो, बोलिन्जरको मिड ब्यान्डभन्दा तल लाग्यो भने चाहिँ अलर्ट हुनुपर्छ, नत्र भने ठिकै छ। यसमा चाहिँ एनडब्लुसिएलमा केही मोमेन्टम देखिन खोजेको हो कि जस्तो चाहिँ देखिहालेछ है त। माइक्रो फाइनेन्सको कुरा छ। माइक्रोमा अब एउटा राम्रो सपोर्ट जोनबाट रियाक्सन देखेर अगाडि बढिरहेको आज गुराँसमा सर्किट लागेको छ। पालैसित यो सेक्टरका कम्पनीहरू पनि चल्छन्। मिड क्यापहरू हेर्नुहोस्, मिड क्यापमा राम्रो पर्फर्मेन्स हुन सक्ने सम्भावना छ। एलएलबिएसमा आज राम्रो बढोत्तरी देखियो। एमएलबिबिएल मैले भनिरहने कम्पनी होइन, मैले 1500मा यसपटक पनि भेटेको छु यसलाई, फेरि पनि राम्रै देखिएको छ है। 44मा क्लोज दिएछ, मैले अस्तिको दिनमा चाहिँ 1500मा थोरै किताहरू, धेरै त छैन, थोरै किता बाई गरेको थिएँ। समता, सम्पदा, आरम्भ चौतारी, केएमसिटिबिएस, एचएलबिएसएल लगायतका कम्पनी हेर्नुहोस्, तपाईँलाई राम्रै हुन्छ भन्ने कुरा छ मेरो यसमा है। मिड क्यापहरू। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, अब यसमा खासै मोमेन्टम नै छैन, तपाईँलाई थाहा नै छ, बढोत्तर नै हुँदैन, यति बढ्ने फेरि घटिहाल्ने खालको सिनारियो बढी देखिन्छ। सो ट्रेडको लागि ठिक छैन, इन्भेस्टमेन्टको लागि तपाईँ लगानी गरेर छोडिदिनुहुन्छ भने ओके छ है। म्युचुअल फन्डको कुरा गर्दा मेरो रिकमेन्ड छैन, ट्रेडिङमा पनि कुनै रिकमेन्ड छैन अहिलेलाई। यो चाहिँ सेक्टर वाइज बजारको स्थितिको सन्दर्भ भयो। त्यसै गरी अब हाम्रो नयाँ वर्षमा नेप्सेको सुखद सुरुवात, सूचकसँगै कारोबार र कम्पनी आकर्षक बढोत्तरी भनेर नेपाली पैसा लेख्छ। सूचीकृत अधिकांश समूहमा वृद्धि भएको छ। 3वटा कम्पनीको भाउ 10% बढेको छ भने अन्य दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। नेप्से सूचकसँगै कारोबार रकममा पनि वृद्धि हुनुलाई निकै सकारात्मक सङ्केतका रूपमा लिन सकिन्छ। विगत केही समयदेखि सूचकमा मसान्तको दबाव परेपछि सुस्त बनेको थियो। यद्यपि अहिले उक्त दबाव कम भएसँगै नेप्सेमा वृद्धि देखिएको मसान्तको असर बाहेक तत्काल शेयर बजारलाई नकारात्मक असर पुर्याइहाल्ने ठूला कारणहरू खासै देखिएका छैनन्। यो चाहिँ मैले तपाईँलाई निरन्तर भिडियोहरूमा जोड्दै गएको छु। शेयर बजारलाई बढी प्रभाव पार्ने ब्याजदर र बृहत अर्थतन्त्रका सूचकहरू सबै सकारात्मक नै छन्। बैंकहरूमा अधिक तरलताको स्थिति रहेको छ भने ब्याजदर पनि न्यून बिन्दुमा झरेको छ। यसको सकारात्मक प्रभाव बजारमा देखिन्छ। अब नयाँ लगानीकर्ताको पर्खाइको विषय सूचीकृत कम्पनीहरूको वित्तीय विवरण र नयाँ गभर्नर नियुक्ति देखिन्छ। तेस्रो त्रैमास सकिएकाले अब सूचीकृत कम्पनीको धमाधम वित्तीय विवरण सार्वजनिक हुन सुरु गर्नेछ। सूचीकृत कम्पनीको वित्तीय विवरण कस्तो आउँछ भन्ने चासो छ भने राम्रो विवरण आएमा शेयर बजारमा सकारात्मक प्रभाव पर्नेछ। यस्तै अहिले राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्तिको विषयले पनि लगानीकर्तालाई केही अन्यल बनाएको स्थिति छ। राष्ट्र ब्याङ्कले शेयर बजारलाई प्रत्यक्ष नियम नगर्ने भए पनि यसका नीति नियमको प्रत्यक्ष असर भने बजारमा पर्ने गर्छ। तसर्थ नयाँ गभर्नर को बन्छ र उसले लिने नीति कस्तो हुन्छ भन्ने विषय निकै महत्त्वपूर्ण मानिन्छ। यी दुई विषयहरू बाहेक ब्याजदर, अर्थतन्त्रका सूचक र नीतिगत कुराहरू पनि शेयर बजार मैत्री भएकाले आगामी दिनमा शेयर बजारले माथिल्लो दिशा तय गर्न सक्ने अनुमान गरिएको छ भनेर नेपाली पैसा लेख्छ। त्यसैगरी बीसशालामा लेखिन्छ, वृद्धिका साथ नेप्सेले गर्यो नयाँ वर्षलाई स्वागत, कारोबार रकम र सूचक दुवैमा बढोत्तरी भनेर लेख्छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, आजको कारोबार हेर्दा बजार घट्न रोकिएको मात्र मान्न सकिन्छ। आजको बढोत्तरी नयाँ वर्षको नयाँ उत्साह पनि हो। यद्यपि बजारको आगामी यात्रा भने कम्पनीहरूले तेस्रो त्रैमासिक प्रतिवेदनले तय गर्नेछ भनेको छ। आज बजार बढ्दा कारोबार बढ्नु सकारात्मक भएको, तर बलेफी हाइड्रोको मात्रै 2 अर्ब माथिको कारोबार हुनुले भने कारोबारमा खासै सुधार भएको मान्न नसकिने उनले तर्क पेश गरे। अर्का बजार जानकार विनोद अर्यालले पनि बजारमा करेक्सन सकिएको र बजारमा नयाँ उत्साह देखिएको बताए। चैत्र मसान्तरको प्रभाव सकिएसँगै बजारले अब अप ट्रेन्ड लिएको र घट्नुपर्ने कुनै कारण नरहेको पनि उनले दावी गरे। त्यसपछि एउटा प्रसङ्ग जोडे मैले बलेफी हाइड्रो पावरको। बलेफी हाइड्रोको सेयर 10% घटेर 2 अर्ब माथिको कारोबार कसले किन्यो र कसले बेच्यो, के छ भित्री रहस्य भन्ने सन्दर्भमा यो पनि विशालाबाट लेख जोड्दैछु। आज नेप्सेमा बलेफी हाइड्रो पावर कम्पनीको उच्च कारोबार भएको छ। आज नेप्सेमा यो कम्पनीको मात्र 2 अर्ब 1 करोड माथिको कारोबार भयो। यो भनेको कुल कारोबारको झन्डै 25% हुन जान्छ। यो कम्पनीले आज उच्च कारोबार, उच्च भोल्युम र उच्च गिरावट गरेर 3वटा रेकर्ड बनाएको छ। यो कम्पनीको आज एकै दिनमा 78 लाख किता सेयर कारोबार भएको छ। कम्पनीको सेयरमा बिक्री दबाव पर्दा सेयर मूल्य समेत उच्च गिरावट आएको छ। कम्पनीको सेयर मूल्य आज सर्वाधिक अर्थात् 9.9% घटेर प्रति किता 229.70% रुपियाँमा खुम्चिएको छ। एकाएक कम्पनीको उच्च कारोबार भएपछि यस विषयमा सामाजिक सञ्जालदेखि ब्रोकर हाउससम्म कारोबार समयमा नै खैलाबैला मचिएको थियो। एक लगानीकर्ताले क्लब हाउसमा लामो समयपछि जल विद्युत कम्पनीको उच्च सेयर सङ्ख्यामा कारोबार भएको पहिलो पटक भएको दावी गरे। यसैगरी आज ब्रोकर हाउसहरूमा पनि यो कम्पनी निकै सोधखोज भएको थियो। कम्पनीले गत वर्ष 100% अर्थात् 1 बराबर 1 किता सेयर हकप्रद निष्कासन गरेको थियो। उक्त हकप्रद सेयर गत चैत्र 22 गते नेप्सेमा सूचीकृत भएको थियो। नेप्सेमा कम्पनीको कुल 1,42,79,700 किता सेयर सूचीकृत भएको थियो। यो सँगै यो कम्पनीको कुल चुक्ता पुँजी 3 अर्ब 47 करोड 60 लाख पुगेको छ। यस्तै गत चैत्र 29 गते संस्थापक सेयर स्थानीय बासिन्दाका लागि बाँडफाँड गरिएको तथा कर्मचारीका लागि सुरक्षित गरिएको कम्पनीको 1,65,24,489 किता सेयरको लकिन अवधि चैत्र 29 गते समाप्त भएको थियो। बजार जानकारहरूले कम्पनीहरूका संस्थापकहरूले लकिङ अवधि खुलेसँगै दोस्रो बजारमा शेयर बिक्री गरेकाले आज कम्पनीको उच्च कारोबार भएको बताएका छन्। आज कम्पनीको शेयर निभ सेक्युरिटिजबाट 7.5 लाख बराबर, नासा सेक्युरिटिजबाट करिब 3.5 लाख र सनी इम्पेरियल सेक्युरिटिजबाट करिब 3-3 लाखको दरले कारोबार भएको छ। यसरी ब्रोकर फ्लोट सिट विश्लेषण गर्दा कम्पनीको शेयर ठुला ब्रोकरबाट नै बाँडिएर नै कारोबार भएको छ। यो कम्पनीको भ्रिकुटी stock dealer Ashutosh broker and securities र नासा सेक्युरिटिजबाट नै उच्च बिक्री भएको छ। यस विषयमा बोल्दै नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले बलेफी हाइड्रोको उच्च कारोबार हुनुको पछाडि कुनै विशेष कारण नभएको र यो नियमित कारोबार भएको बताए। पराजुलीले अक्सन र अपरबाट आएको शेयर बिक्री भएको कारण उच्च कारोबार देखिएको बताए। ब्रोकर हाउसमा नै भेटिएका एक लगानीकर्ताले अक्सनमा सस्तोमा शेयर परेका लगानीकर्ताले राम्रै मूल्यमा शेयर बेचेको प्रतिक्रिया दिए। सामाजिक सञ्जालमा रमेश भट्टराई नाम गरेका लगानीकर्ताले लकिङ खुलेकै दिन प्रमोटर भाग्नु भनेको हाइड्रोमा 51% को नियम बनाउनु पर्ने सेवनले बुझोस् भनेर अभिव्यक्ति दिएका छन्। सबै हाइड्रोको केसमा यो छैन है। अब एकदम फन्डामेन्टल नराम्रो भएको कम्पनी भएको कारणले पनि यस्तो भएको, नत्र योभन्दा अगाडि जीबीएल अनलक भएकै दिनमा बढेको थियो, साहस पनि त्यस्तै गरेर थामिएको थियो। फन्डामेन्टल बेटर छ भने त्यति धेरै फरक पर्दैन। यो चाहिँ फन्डामेन्टली पनि कमजोर भएर यस्तो भयो भन्ने चाहिँ मेरो धारणा त्यहाँनिर थप हो है। लकिङ खुलेर मात्रै होइन कि फन्डामेन्टल आधारमा पनि केही त्यस्तो भएको भन्ने लाग्छ। आजको दिनमा चाहिँ थुप्रै कम्पनीहरूमा एमएसडीमा बाई सिग्नल जेनेरेट भएको छ है। MSHL, Rawa, Makar, PSL, EHPL, SCIC, KDL, MSCL, UAIL, BNSC, MBJC, त्यसै गरी सर्वोत्तम, त्यसै गरी MRH, STC, NIL, HEI, RIDI, NUBL, ILBS, GLBSL, GILB, forward, FMDBL, ALBSL, UMHL, Shivashree, hydro power, MHNL, Hurja, CSL, AHBC, GLH, RL, FL, MFIL, ICFC, Shine, MDB, JBBL, EDBL र सानिमा अनि बीएचडिसीमा फ्रेस बाई सिग्नल आएको छ एमएसडीमा। अब फ्लोट सिट हेरौँ। आजको टप 10 ब्रोकरको बाई सेलको अवस्था हेर्नुहुन्छ भने आज एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट बाई भोल्युम बढी छ, तर सर्वाधिक भोल्युम भएको 58 नम्बरबाट भने सेल भोल्युम बढी छ है। त्यसमा पनि मलाई लाग्छ बिएचएलको हिस्सा बढी हुनसक्छ। त्यसपछि आजको अकुमुलेसन डिस्ट्रिब्युसन पनि हेरौँ। आज 58 नम्बरबाट अकुमुलेसनमा हेर्नुहुन्छ भने BHL, NRN, HPPL, CHDC, Varun, HRL, NGPL, HPC, GHL र राधी आएको छ। 56बाट HPPL, BHL, CHDC, Radhi, NRN, GLBSL, GMLI, NABC, HDL र हाथवे रहेको छ। त्यसै गरी 47बाट BHL, UPCL, NRN, NGPL, USHEC, Radhi, PMHPL, UMHL, SAIL र एचपिपिएल रहेको देखिन्छ। त्यसै गरी 44 45बाट BHL, Radhi, NRN, NGPL, HIDCL, Sarvottam, HRL, NRIC, GMLI र सिएचडिसी देखिन्छ भने यता 60बाट GMLI, BHL, NIFRA, UMHL, HPPL, Radhi, HRL, ANLB, MLBL र केबिएल रहेको देखिन्छ। 42बाट BHL, SBI, Varun, NGPL, Sindhu, NRN, UMHL, HRL, SPDL र एमइएल रहेको देखिन्छ भने 34बाट BHL, HIDCL, Radhi, HRL, NRN, MKCL, NIFRA, HPPL, NGPL, NRIC रहेको देखिन्छ। 48बाट BHL, अपी, HRL, NRN, Radhi, NIFRA, HIDCL, Nabil, AKPL र हाथवे देखिन्छ भने यता 39बाट CHDC, BHL, UMHL, NRN, GHL, ANLB, NGPL, Sarvottam, Sindhu र राधी देखिन्छ र अन्तिम छ 49बाट R, BHL, Radhi, HIDCL, UMHL, NHPC, HRL, Varun, Hathway, NGPL र सिन्धु देखिन्छ। त्यसै गरी 55बाट BHL, GMLI, HRL, Appar Hewakola, NIFRA, NRN, CHDC, HIDCL, PMDB र जीएचएलको डिस्ट्रिब्युसन देखियो। 58बाट BHL, NRN, Varun, CHDC, NGPL, HPPL, Radhi, HRL, UMHL र एचआइडिसिएल देखिन्छ भने 8बाट BHL, Shivam, CHDC, NGPL, Radhi, NIFRA, SAPDBL, LICN, Sindhu र एचआरएल देखिन्छ। 28बाट BHL, NABBC, HRL, NGPL, CHDC, UNHPL, NIFRA, CHCL, PCBL र एचआइडिसिएल देखिन्छ। 56बाट एचपिपिएल, एनआरएन, सिएफसिएल, त्यसै गरी GRDBL, HRL, CHDC, GLBSL, NABBC, GHL र जीएफसिएलको देखिएको छ। 47बाट बिएचएल, एचआइडिसिएल, त्यसै गरी UMHL, SHPC, NGPL, HIDCL, PGMLI, Varun, RLFL, RFPL र एसएचइएल देखियो। त्यसै गरी 45बाट HIDCL, Radhi, HRL, NIFRA, NRIC, NGPL, Hathway, HPPL, NRN र वरुणको देखिन्छ।
त्यसै गरी 48बाट HIDCL, NIFRA, HRL, HIDCLP, Radhi, NGPL, MHL, अपी, NRN र हाथवेको डिस्ट्रिब्युसन बढी देखियो। 34बाट NRN, HRL, CHDC, HIDCL, MKCL, NGPL, Radhi, EDPL, SNLI र हाथवे पनि देखिन्छ भने 42बाट LSL, HPPL, Radhi, MHL, HIDCLP, KBL, Hathway, NGPL, NRN र CHDC distribution बढी देखिन्छ। अब बजारको निष्कर्षतर्फ लागौँ है त, के निष्कर्ष निकाल्न सकिन्छ त आजको बजारलाई हेरेर। अब पछिल्लो समय बजारमा तपाईँ हेर्नुहुन्छ भने लामो समयदेखि सङ्घर्षरत थियो बजार, के को लागि त भन्दा बोलिन्जरको मिडब्यान्ड तोड्नको लागि है एउटा। त्यसपछि हामीले अर्को हेर्नुपर्ने कुरा भनेको चाहिँ 50 दिनको मुभिङ एभरेज पनि थियो, एकचोटि त्यो पनि हेरौँ। 50 दिनको मुभिङ एभरेजलाई पनि एकचोटि लगाएर हेरौँ। मुभिङ एभरेज हेर्नुहुन्छ भने यो 9 दिनको भइहाल्यो। त्यसपछि यसलाई चाहिँ हामी एडिट गरेर 50 दिनको बनाइदिन्छौँ है र इन्ट्री गर्छौँ। अबको रेसिस्टेन्स भनेको 50 दिनको मुभिङ एभरेज हुन्छ है। बोलिन्जरको मिडब्यान्ड तोडे पनि 50 दिनको मुभिङ एभरेजले एउटा रेसिस्टेन्सको 2711को लेभलमा 50 दिनको मुभिङ एभरेजले एउटा रेसिस्टेन्सको काम गर्छ। यो लेभललाई तोड्छ बजारले यदि भने हामी चाहिँ अब बजारले एउटा राम्रै एउटा एक किसिमको राम्रो मोमेन्टम फेरि ल्याउन आँट्यो भनेर बुझ्न सक्छौँ। अहिलेलाई चाहिँ बोलिन्जरको मिडब्यान्डलाई स्टप लस राखेर अथवा मानेर है हामी अलिकति ट्रेडको लागि पनि मजाले जान सक्ने लेभलमा भने छौँ है। आज भोल्युम चाहिँ इतनै इन्क्रिज भएको छ। अबको हाम्रो स्टप लस पोइन्ट कहाँनिर हुन्छ? बोलिन्जरको मिडब्यान्ड नै हुन्छ है। जब बोलिन्जरको मिडब्यान्ड यहाँनिर तपाईँले 2669.70 को लेभललाई बजारले सस्टेन गर्न सकेन, त्योभन्दा तल लाग्छ भने तपाईँले केही जोखिम व्यवस्थापन गर्ने हिसाबले तपाईँले यो प्राविधिक जुन एउटा सिग्नल छ यसलाई बाई सिग्नलको रूपमा चाहिँ मानेर जान सक्नुहुन्छ हैन। अब यसपछि तपाईँको एमएसिडीमा त अहिले बाई सिग्नल नै छ है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सपोर्ट र रेसिस्टेन्सको कुरा गर्दाखेरि सपोर्ट रेसिस्टेन्स भन्दा पनि अझ मैले हेर्न खोजेको चाहिँ एकछिन है, हामीले चाहिँ auto technical chart fresh auto चार्टिङमा गएर अब हाम्रो चाहिँ मेनली सप्लाई जोन कहाँ छ भन्ने कुरा हेर्नुहुन्छ भने अलिकति माथि नै छ है। अबको हुन त यो 50 दिनको मुभिङ एभरेजदेखि लिएर तपाईँको यो अप्पर ब्यान्डसम्म पनि केही देखियो। जस बजारमा 2700 भन्दा माथिको क्लोजिङलाई आफैमा सकारात्मक रूपमा लिन सकिन्छ। भोल्युमसहित बस्या छ, ट्रेडको लागि पनि मजाले जान मिल्छ। खास गरी इन्डिभिजुअल स्टक चुज गरेर तपाईँ जान सक्नुहुन्छ। सकेसम्म मोमेन्टम सुरु भइरहेका वा के भने सपोर्टमा बसेकामा गए पनि फरक परेन। जस्तो हिजोको दिनमा एमडिबी सपोर्टमा थियो, आज तपाईँले बाई गर्नुभएको भए केही न केही मोमेन्टम देखियो, आज बाई सिग्नल पनि आयो होइन। यसरी सपोर्टमा भएका कम्पनीमा गए पनि फरक पर्दैन वा बाई सिग्नल जेनेरेट भएको छ भने स्टप लस राखेर जान पनि सक्छौँ। सो अबको हामीले लगभग तपाईँको यो पहिलो र दोस्रो हप्तासम्म चाहिँ हामीले एउटा राम्रो मोमेन्टमको अपेक्षा चाहिँ गर्न सक्छौँ बजारबाट। अन्य कुरा यथावत रहेमा यो पहिलो हप्ता र अब भोलि बढेर पर्सि सामान्य करेक्सन भएछ भने पनि नेक्स्ट हप्ता, यो दुईवटा हप्ता चाहिँ बजारले एउटा राम्रो मोमेन्टम दिन्छ भन्ने अपेक्षा मैले गरेको छु। सो तपाईँले बाई एस्पेक्ट सेलिङको लागि भन्दा पनि बाईको लागि नै हेर्दा हुन्छ होला अथवा बाई गर्दाखेरि नै बेटर हुन्छ होला भन्ने लाग्छ। जोखिम व्यवस्थापनको पाटो त रह्यो नै। मेरो पर्सेप्सन अहिलेको लागि चाहिँ मेरो तर्फबाट बाईतर्फै ध्यान दिने बेला हो, एक्जिटको लागि भन्दा पनि भन्ने चाहिँ लाग्छ। सो यति नै रह्यो निष्कर्ष है। नजिकको सपोर्टलाई अथवा बोलिन्जरको मिडब्यान्डलाई स्टप लस राखेर हामी बाई गर्न सक्छौँ भन्ने धारणासहित आजको लागि ओजेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।